शहीद दिवसको दिन शहीदहरूप्रति सबैले सम्मान व्यक्त गरिरहेका बेला शहीदका परिवारले भने पीडा र गुनासो मात्र व्यक्त गरेका छन्। हेरौं यो रिपोर्ट।
विभागको जागिर छोडेर ट्याक्सी चलाउँदै आएका काठमाडौँ सिउचाटारका प्रद्युम्न खड्कालाई 2063 वैशाख 7 गते जनआन्दोलन 2 को क्रममा गोली लाग्यो। उपचारकै क्रममा उनको वैशाख 16 गते भारतको नयाँ दिल्लीमा निधन भएको थियो। देशका लागि बलिदान गरेको भन्दै उनकी जीवनसङ्गिनी प्रभा खड्का जसोतसो आफूलाई सम्हालेकी थिइन्। तर अहिले नेपालको राजनीतिक खिचातानी हेर्दा आफ्नो श्रीमानको बलिदानीको मूल्याङ्कन नभएको भन्दै चिन्ता व्यक्त गरिन्।
हाम्रा राजनीतिक दलका नेताहरूले जुन शहीदको सपना थियो, जनताको अधिकार, हक अधिकार, संविधान संस्थागत गर्नुतिर लाग्नु भएको छैन। जतिपल्ट उहाँहरू आफ्नो सत्ताको लागि मात्र लडिरहनु भएको छ। हामी शहीद परिवारलाई दुःख लाग्छ।
2063 वैशाख 7 गतेकै दिन काठमाडौँको कलङ्कीमा सुरक्षाकर्मीले चलाएको गोली छातीमा लागेपछि काभ्रे पनौतीका सगुन ताम्राकारको पनि मृत्यु भयो। 18 वर्षको कलिलो उमेरमै देशका लागि ताम्राकारले शहादत प्राप्त गरेपछि उनका परिवारले चित्त ठोकेरै बसेका थिए। तर अहिले देशको अवस्था हेर्दा उनकी आमा जया ताम्राकार छोराको मृत्युको पीडा भावनाबाट यसरी पोख्छिन्।
कलङ्कीमा आए, छातीमा गोली लागि टिभी ढलेथे, स्टोभ र प्रेसर कुकर बनाए, त्यो छोराले पढाए, हैसियतले भ्याएसम्म स्कुल पढाए। यति बेला आन्दोलनमा दियो भने देशमा लोकतन्त्रको बास गर्यो रे सरासमा। खाना नखाई गएको छोरा शहादत भयो साँझमा, एक्लै छाडे आमालाई दुनियाँको माझमा, भोक तिर्खा हराए छोराको विदाईले, झल्को लाग्छ सपनामा तिम्रो हिँडाइले।
शहीद हेमलाल लामिछानेका छोरा द्रोण प्रसाद लामिछानेले आन्दोलनको उद्देश्य पुरा हुन नसकेकोमा खिन्नता प्रकट गरे। जनताले संविधान पाए पनि कार्यान्वयनमा जटिल समस्या देखिरहेकोले शहीद परिवारले गौरव महसुस गर्न नसकिरहेको प्रति उनको दुखेसो छ।
जनताका सामाजिक आर्थिक गतिविधिलाई चाहिँ उन्नत बनाइदिनुहोस्। शहीदको वास्तविक सम्मान त्यहाँबाट हुन्छ। शहीदको वास्तविक सम्मान गर्नका लागि मन र मस्तिष्कदेखि कर्म पनि शुद्ध हुनुपर्छ। यसै कारणले आज समस्या बन्दै गएको यो राजनीतिक परिस्थितिलाई हल्का गर्नका लागि संविधान कार्यान्वयन सबैभन्दा प्रमुख विषय हो। संविधान कार्यान्वयनका लागि राजनीतिक दलहरू एक ठाउँमा उभिन पर्छ।
दोस्रो जनआन्दोलनमै घाइते भएका मेघराज आचार्यको पीडा पनि सुनि नसक्नुको छ। जनआन्दोलनमा लागेको गोलीले उनको मुटुको भल्भमा ठुलै समस्या देखिएको छ। आफ्नो उपचारका लागि सरकारलाई बुझाएको फाइल स्वास्थ्य मन्त्रालयमा नै थन्किएर राज्यले हत्या गर्न खोजेको उनको आरोप छ।
त्यो मुटु ब्लड पास हुने ठाउँबाट जुन मुटुबाट ब्लड पास नभएपछि मुटु धेरै मान्छे धेरै मुटु हुन्छ, मुटु एकदम हल्लिँदो उफ्रिन्छ। उफ्रिँदा त्यसलाई सावधान दबाई मैले मेटाई एक्सेल भन्ने दबाई खाएको छु। त्यो दबाई खाएर मैले मुटुलाई सावधान राखेको छु। त्यो उपचार निदान होइन।
शहीद परिवार र घाइतेहरूका पीडालाई राजनीतिक दल र राज्यले बुझ्ने दिन कहिले आउला? क्यामेरामा वाइपी घिमिरेका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।